Hello and welcome to our YouTube channel. तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। आजको यस भिडियोमा हामी पर्मुटेसन र कम्बिनेसनको बारेमा पढ्नेछौँ है त। बेसिकली पर्मुटेसन र कम्बिनेसनको तीनवटा भिडियो बन्नेछ, तर आजको यस भिडियोमा चाहिँ हामी पर्मुटेसनकै हेर्नेछौँ र पर्मुटेसनमा पनि हामी गो रिटर्नवाला कन्सेप्ट है र डिजिटवाला कन्सेप्ट। अब डिजिटमा हेर्ने हो भने डिजिटको फर्मेसन कसरी गर्ने हैन, क्वेसनले त अब हामीलाई सोधिरहेको हुन्छ कि फर्मेसन तीनवटा डिजिट घर बनाएको छ अथवा चारवटा डिजिटको घर बनाएको छ, त्योको फर्मेसन प्लस अड इभनको केस, डिभिजिबलको केस, not डिभिजिबलको case, repeated case, non repeated case plus example र एक्सर्साइजहरू चाहिँ हामी आजको यस भिडियोमा चाहिँ कभर गर्नेछौँ है त। ल अब बटाबट सुरु गरौँ है त। सो फर्स्ट सुरुमा चाहिँ हामी गो रिटर्नवाला कन्सेप्ट बुझ्नेछौँ है त। गो रिटर्नवाला है, मैले यहाँनिर लेखेँ गो र रिटर्नवाला। अब यसको एक्ज्याक्ट मिनिङ चाहिँ के हो थाहा छैन, मतलब टर्म हुन्छ नि, एक्ज्याक्ट टर्म चाहिँ थाहा छैन, तर हामीलाई चाहिँ क्वेसनमा चाहिँ गो रिटर्नवाला अथवा इन्ट्री एक्जिस्टको कुरा चाहिँ यो रिलेटेड हुन्छ है त। ल अब यहाँनिर यो बुझ्नको लागि एउटा इजी छ है बुझ्नको लागि। जस्तै एबाट तिमी बीमा जानुपर्ने छ, तिमीसँग बाटो कतिवटा छ अप्सन? तीनवटा छ, ठिक छ। बीबाट एमा आउन पनि कतिवटा अप्सन छ तिमीलाई? तीनवटै अप्सन छ। भनेपछि तिमी चाहिँ कतिवटा वेमा जान आउन सक्यौ भन्दाखेरि चाहिँ है नम्बर अफ वे कति बन्ने भयो यसमा भन्दा 3 इन्टु 3 9 बन्ने भयो है। नर्मल इजिली बुझ्दाखेरि चाहिँ किन भन्दा एबाट बीमा जान तीनवटा बाटो छ, बीबाट एमा आउनु पनि तीनवटा बाटो छ है। कसैले तिमीलाई सोध्यो कि A to B and B to A कतिवटा वे बन्छ भन्यो भने चाहिँ कसरी गर्ने भयो? नम्बर अफ वे भनेको 3 इन्टु 3, ठिक छ। यो एउटा इजी क्वेसन भयो है त। अब यसमै चाहिँ हामी चाहिँ जाने बेलामा चाहिँ यही तीनवटा बाटो युज गरेर गयौँ, आउने बेलामा चाहिँ डिफ्रेन्ट बाट आउनु पऱ्यो भनेर भन्थ्यो होइन। जस्तै यहाँ यो बाटो माथिको ए बी सी, ठिक छ। जाने बेला एबिसी मध्ये एउटा बाटोबाट गयो, आउने बेला के भयो त्यो त भन्दा डिफ्रेन्ट युज गर्नु पाइन्छ भन्यो है, सेम युज गर्न पाइँदैन भन्यो। भन्यो भने के भयो भन्दाखेरि चाहिँ तिमी एबाट गएको छौ भन्यो भने एबाट रिटर्न हुन पाएन, बीबाट गएको छौ भने बीबाट रिटर्न हुन पाएन, सीबाट गएको छौ भने सीबाट रिटर्न हुन पाएन। भनिसकेपछि हामीसँग जानलाई एबिसी यो भनेको तीनवटा बाटो छ, तर आउने बेला के हुने भयो भन्दा एबिसी मध्ये जुनसुकै बाटोबाट गए पनि आउने बेला त्यो बाटोबाट आउनु पाएन। भनिसकेपछि आउने बेला कतिवटा हुने भयो भन्दा दुईवटा मात्र हुने भयो है। सपोज अहिले चाहिँ एबाट गइरहेको छ भने अब बिसी मात्र होला होइन, दुईवटा बाटो हुने भयो। भनिसकेपछि अब हामीसँग हेरे जानलाई तीनवटा हुने भयो, तर आउनलाई के हुने भयो? दुईवटा मात्र हुने भयो डिफ्रेन्टको केसमा। कुरो बुझ्यौ? छ है। सो नम्बर अफ वे कति बन्ने भयो? 6 बन्ने भयो है। यो गो रिटर्नवालाको यस्तै हो, सबकै यस्तै हो है, यो गाह्रो छैन, बुझ्नु पऱ्यो तर है। जस्तै अर्को एबाट बीमा गयो, बीबाट सीमा गयो, एबाट बीमा जानु कतिवटा बाटो छ? मानौँ मैले पाँचवटा लेखिदिन्छु ल, पाँचवटा बाटो छ। बीबाट सीमा जान चारवटा बाटो छ है। अब नर्मल्ली भनिदियो भने A to B, B to C भनेर हामीलाई चाहिँ यो डिफ्रेन्ट सिफ्रेन्टको केसै आइदिएन भने के हुने भयो भन्दा एबाट बीमा जान, बीबाट एमा आउनु कतिवटा भन्दाखेरि 5 इन्टु 5 हुने भयो। बीबाट सीमा जान, सीबाट बीमा आउनु कतिवटा? 4 इन्टु 4 नै हुने भयो। सबलाई इन्टु गरिदिएपछि यसको एन्सर आउने भयो। तर यसमै मैले एउटा केस बनाइदिएँ, केस चाहिँ के बनाइदिएँ भन्दाखेरि चाहिँ एबाट बीमा जान पायो, तर बीबाट एमा आउने बेलामा चाहिँ त्यही सेम वे चाहिँ युज गर्न पाएन भन्यो भने के हुने भयो? एउटा घट्ने भयो, घटेन? घट्यो नि। सिमिलरली यसलाई पनि के भइदियो भन्दाखेरि चाहिँ बी यहाँबाट बीबाट सीमा जाने बेलामा चाहिँ कति हुने भयो? चारै हुने भयो, तर आउने बेला के हुने भयो? एउटा कम हुने भयो। ल इन्टु गरिदियो भने A to B, B to C र सी टु ए है, डिफ्रेन्ट वे आउँदाखेरि रिटर्न हुँदाखेरि चाहिँ डिफ्रेन्ट वे युज गर्दाखेरि कति आउँछ यसको? 20, 20 इन्टु 12 कति? 20 इन्टु 12 है। यो चाहिँ यसरी आउने भयो, कुरो बुझ्यो नि है। कन्सेप्ट मात्र हो यसमा, त्यो केही पनि छैन, 240 बन्छ होला। ल यो चाहिँ यसरी हुने भयो। गो रिटर्नवालामा केही गाह्रो छैन, इजिली पनि बुझ्न सकिन्छ, तर कन्सेप्ट चाहिन्छ है त। ल अब डिजिटवालामा जाउँ, डिजिट इम्पोर्टेन्ट पनि छ। आजको यस भिडियोमा चाहिँ हामी डिजिटवाला हेर्छौँ र अर्को मेन पर्मुटेसनको जुन हामीले फर्मुलाहरू युज गरेर आउँछौँ नि त्यसमा चाहिँ हामी लेटरको एरेन्जमेन्टवाला हेर्नेछौँ है। सबै कभर हुन्छ, टेन्सन लिनु परेन। अहिलेको कुरामा चाहिँ डिजिटको कुरा आयो। ल डिजिट है, डिजिटको कुरा गर्नुभन्दा अगाडि चाहिँ मैले तिमीहरूलाई चाहिँ एउटा सानो कुरा गर्छु है। तिमीसँग सबको हातमा अहिले फोन छ, फोनबाटै हेरिरहेछौ होइन। अनि फोनमा तिमीहरूले कतिले चाहिँ, अब सबैले नभनौँ होइन, कतिले चाहिँ पिनकोड राखिरहेको हुन्छ। पिनमा यसरी हुन्छ, यो भनेको 1 2 3 4 5 6 7 8 9 र यहाँनिर एउटा 0 हुन्छ है। यता के हुन्छ त्यो अहिले म त्यतातिर गइनँ, किनभने हामीलाई डिजिटको कुरा गर्नलाई डिजिटको मात्र कुरा हुन्छ यहाँनिर।
डिजिट के के एभाइलेबल छ भन्दा 0 देखि 9 सम्मको डिजिट तिमीहरूको एभाइलेबल छ है। कतिवटा हुन्छ थाहा छ? गनेको छ? यो 10वटा हुन्छ है। 0 देखि 9 सम्म 10वटा डिजिट हुने भयो। तिमीहरूले पिन नम्बर सेट गर्दाखेरि 4वटा सेट गरेर आउँछ हैन, 4 डिजिट पिन प्रायः जस्तो है। 4 डिजिट्स पिन चाहिँ तिमीहरूले के गरेर आउँछ, सिलेक्ट गरेर आउँछ। अब त्यो सिलेक्सन कसरी गरेर आउँछ भन्दाखेरि चाहिँ कसैको होला 1 2 3 4 राखिरह होला, कसैले राखिरह होला 2 5 8 0 हैन। यो तिमीहरूको त सिलेक्सन गरेर यो नम्बर राख्या है। अब यसलाई मैले पोजिसनको टर्ममा हेर्छु, किनभने पर्मुटेसनमा हामीले पोजिसनको कुरा गर्नुपर्ने हुन्छ है। 1 2 3 4, ल हेर 0 देखि 9 सम्ममा तिमीले यहाँ जुन राख्ने पाइन्थ्यो, यहाँ जुन राख्ने पाइन्थ्यो, यहाँ जुन राख्ने पाइन्थ्यो, यहाँ जुन राख्ने पाइन्थ्यो, त्यो तिम्रो विचारको थियो। तर तिमीले के गर्छौ, यहाँनिर 1 राख्छौ, यहाँनिर 2 राख्छौ, यहाँ 3 राख्छौ, यहाँ 4 राख्छौ हैन। भनेपछि तिमीले यो 1 चाहिँ कतिवटाबाट सिलेक्सन गरे हो, 10वटाबाट हैन, 10वटाबाट सिलेक्सन गरे हो नि। यो 2 पनि तिमीले कतिवटाबाट सिलेक्ट गरे हो, 10वटाबाट। यहाँ त अप्सन त तिम्रो 10वटा थियो नि। हेर है, यहाँ पर्मुटेसनमा बुझ्नुपर्ने कुरा भन्दा के भन्दा पर्मुटेसन भनेको चाहिँ अप्सनको एरेन्जमेन्ट हो क्या। कतिवटा अप्सन एभाइलेबल छ र त्यसलाई कसरी एरेन्ज गर्ने भन्ने कुरा मात्र हो पर्मुटेसनमा हामीले गर्ने है। यसलाई पनि 10वटा थियो, यसलाई पनि 10वटा थियो है। 10वटाबाट यसलाई पनि 10वटा राखिदिन्छु म। 10वटाबाट तिमीले 10वटा डिजिट हो नि त तिमीसँग, 0 देखि 9 सम्म थियो, त्यहाँ मध्येबाट एउटा 1 सिलेक्ट गरेर आऊ हैन। भनेपछि 10वटा अप्सनमध्ये एउटा सिलेक्ट गरेर आऊ नि त। यहाँबाट पनि 10 मध्ये 2 सिलेक्ट गरेर आऊ, त्यो पनि 1 हो। 10 मध्ये 3 सिलेक्ट गरेर आऊ, 10 मध्ये 4 सिलेक्ट गरेर आऊ। कुरा बुझ्यो? सेलेक्सन हो है यो चाहिँ, यो फिक्स, यो चाहिँ पोजिसन हो। यो पोजिसनमा 1 छ, यो पोजिसनमा 2 छ, यो पोजिसनमा 3 छ, यो पोजिसनमा 4 छ भन्न खोजेको हो। यो 1 2 3 4 चाहिँ लेखा होइन है। भनिसकेपछि अब हामीले गर्दाखेरि यो एकछिन बिर्सिदिउँ। यो एउटा हाम्रो फर्स्ट पोजिसनको लागि थियो, यो सेकेन्ड, यो थर्ड, यो फोर्थको लागि थियो। मैले के भने भन्दा पर्मुटेसनमा भनेको अप्सनको एरेन्जमेन्ट गर्ने हो क्या है। भनेपछि फर्स्ट पोजिसनको लागि हामीसँग कतिवटा छ, कतिवटा छ हामी फर्स्ट पोजिसनको लागि 10वटा छ। 10वटामा एउटा लिने हो नि त हामीले। सेकेन्ड पोजिसनको लागि पनि हामीसँग 10वटा नम्बर हुन्छ है। तिमीले यहाँनिर 5 लेखिरहेको छौ भने यहाँ पनि त 5 लेख्नु पायो, पाएन? पायो नि हो। त्यही भएर यसको लागि पनि 10वटा हुन्छ। यो चाहिँ रिपिटेडको केस गरिरहेछौँ हामीले है, रिपिटेडको केस आउँछ पछि, त्यो पनि भनौँला। भनिसकेपछि थर्ड पोजिसनको लागि पनि 10वटा मध्ये तिमीले एउटा हाल्ने हो, फोर्थ पोजिसनमा पनि 10वटा मध्ये एउटा हाल्ने भयो। भनेपछि तिमीहरूको टोटल हेरौँ है, 0 देखि 9 सम्म 4 डिजिट बनाउँदाखेरि कतिवटा अप्सन हुने रहेछ तिमीसँग पासवर्डको। तिमीले त यो एउटा मात्र हालिरहेछौ अथवा यो एउटा हालिरहेछौ, तर तिमीसँग अप्सन कतिवटा बन्छ भन्दा 10,000वटा अप्सन। तिमीसँग 10,000वटा अप्सन छ, 10,000वटा अप्सन मध्ये जम्मा तिमीले युज गरिरहेको एउटा हो है। अनि यो एउटा चिज भयो। अनि अर्को चिज भनेको जस्तै फेसबुकतिर हुन्छ नि, फेसबुकतिर चाहिँ के हुन्छ, पुरा A to जेडसम्म हाल्न पाइन्छ, फेरि सानो A to जेडसम्म, फेरि 0 देखि 9सम्म, फेरि यो अप्पर लेटर यो यस्तो यस्तो के के लेटर छ नि। भनेपछि यहाँ त टोटल हुने पनि कति धेरै हुन्छ। ल मानौँ 50वटा भयो भने पनि 50 इन्टु 50 इन्टु 50 ल। अनि फेसबुकले त तिमीलाई 8वटा सजेस्ट गर्छ, 8वटाभन्दा कम हाल्न पाइँदैन। अब यो सिधा गरिदिँदाखेरि कति हुन्छ, 50को पावर 8 कति आउँछ यो, कति आउला कति आउला हो। त्यही भएर मान्छेले चाहिँ सजिलै ह्याक गर्न नसक्ने तरिका भनेको चाहिँ यो, तिमीले जति चाहिँ यो पोजिसन अथवा यो डिजिट बढाउँदै जान्छौ त्यति नै तिम्रो त्यसमा हुने एरेन्जमेन्ट हैन, अप्सन चाहिँ झन् धेरै हुने भयो। अप्सन जति धेरै हुने भयो ह्याकरले त्यति नै ह्याक गर्न गाह्रो हुन्छ है। यो कुरा मैले भने डिजिटको सुरु गर्नुभन्दा अगाडि। ल अब चाहिँ डिजिटकोमा जाउँ है त। डिजिटकोमा मानौँ तिमीलाई दियो 1 2 3 4 5 6वटा डिजिट दिएको छ। अब तिमीलाई 4 डिजिटवाला नम्बर बनाउनु पर्नेछ, 4 डिजिटवाला है। यति नम्बरबाट यति बनाउनु पर्नेछ। अहिले रिपिटेडको केसमा नजाउँ है, रिपिटेड केस पनि भनिदिन्छु। अहिले चाहिँ नन रिपिटेड, मतलब तिमीले यहाँनिर 6 हाल्यो भने अब यहाँनिर तिमीले 6 हाल्न पाएन, यो केस हो अहिले चाहिँ है। ल 4 डिजिट बनाउनु पर्नेछ। 4 डिजिट बनाउनको लागि 1 2 3 4, ल चारवटा यो भन्यो है। पोजिसनवाला आएको छ भने हामीले जहिले पनि यो लाइन तानेर गर्दा बेस्ट हुन्छ है, सल्भ गर्न सजिलो हुन्छ। ल हेर्नु है त, यो फर्स्ट पोजिसन हो। फर्स्ट पोजिसनको लागि यहाँबाट कतिवटा अप्सन छ, मैले अघि नै भनिसकेको थिएँ अप्सनलाई खेलाउने हो भनेर। 1 2 3 4 5 6वटा अप्सन छ नि यहाँ फर्स्ट पोजिसनको लागि, जुन 6वटामा जुन हालिदिनु भयो तिमीले, ल 6वटा अप्सन यसको लागि भयो है। अब 6वटामा एउटा त यो पोजिसनमा बस्यो, अब तिमीसँग कतिवटा हुने भयो, 5वटा मात्र हुने भयो है। फेरि अब यहाँनिर फेरि 4वटा, फेरि यहाँनिर 3वटा, भनेपछि के आयो भन्दाखेरि चाहिँ यो 1 2 3 4 5 6वटा हामीसँग थियो। 6वटामा फर्स्ट पोजिसनको लागि चाहिँ 6वटै हुने भयो, 6वटामा जुन हाल्ने भयो। सेकेन्ड पोजिसनको लागि 5वटा मात्र हुने भयो, थर्ड पोजिसनको लागि 4वटा मात्र हुने भयो र फोर्थ पोजिसनको लागि 3वटा मात्र हुने भयो।
है। यसलाई भनिन्छ डिजिटको एरेन्जमेन्ट। कति आउँछ एन्सर? यसको एन्सर कति आउला भन्दाखेरि 6 into 5 into 3 into 4 है। सो 360 चाहिँ यसको कति भयो एन्सर भयो। यो जस्ट के गरेको, एरेन्ज मात्र गरेको है। एरेन्ज बुझ्यो डिजिटको एरेन्जमेन्ट। ल अहिले यो इक्जाम्पलबाट बुझौँ है त। अब यहाँ 4 डिजिटवालाई बनाउनु पर्ने छ, 4मा 3 होला, 3 बनाउनु भने के हुने भयो त 6 5 4, ए होइन 3मा 56 जति 6 120। ल यति हो कुरा बुझ्यो। एरेन्जमेन्ट कसरी हुँदो रहेछ भन्ने थाहा भयो। यो चाहिँ अप्सन हो क्या तिम्रो, यो 6वटा मध्ये एउटा हाल्नु पायो नि त यहाँ होइन। यसको लागि यो पोजिसनको लागि त 6वटा अप्सन भयो, यो पोजिसनको लागि 5वटा अप्सन भयो र यो पोजिसनको लागि 4वटा अप्सन भयो है। ओके, यो भइसकेपछि अब अर्को जाउँ मेन कुरामा है त, अड इभनमा जाउँ। के भइरहेछ आज, लेखिरहेको छैन तिमीले। ल अड इभनको लागि है, यही नम्बरबाट अड इभन भनेको चाहिँ के बुझ्नु पऱ्यो। कतिपय स्टुडेन्टलाई अड भनेको के, इभन भनेको के पनि थाहा छैन है। अड भनेको के हो, 1 3 5 7 9 हुँदै जति यसले बेसिक चिजले बुझ्ने हो भने 2ले डिभिजिबल नभएको जति सबै अड हो, 2ले डिभिजिबल हुने सबै इभन हो है। यो कन्डिसनहरू चाहिँ थाहा हुनु पऱ्यो। भनिसकेपछि 4 डिजिट बनाउनु पर्ने छ। अड भनिसकेपछि लास्टमा अड हुनु पऱ्यो, लास्टमा इभन भइदियो भने त डिभिजिबल बाई 2 भयो होइन, त्यो त इभनतिर काउन्ट हुने भयो नि त। त्यही भएर लास्टमा अड हुनु पर्ने भयो। हामीसँग अड कतिवटा छ, 1 2 3 भनेपछि यो पोजिसनको लागि कतिवटा भयो, 3वटा हामीसँग अप्सन भयो होइन। अब फेरि फर्स्ट पोजिसनमा जाउँ, अरू त हाम्रो मतलब भएन नि त, अड लास्ट पोजिसनको मिलाइदिइसकेपछि त अड हुने भयो है। 6वटा अप्सन थियो, 6वटामा यहाँनिर एउटा गयो भनेपछि यहाँ कतिवटा हुने भयो, 5वटा, यहाँ 4वटा, यहाँ 3वटा है। यो के भयो, यो अडको लागि भयो है। ल कति आउँछ क्यालकुलेसन भयो। सिमिलरली इभनको केस हेर्ने हो भने के हुने भयो, 1 2 3 4, लास्टमा इभन पर्नै पऱ्यो भनेपछि 1 2 यहाँ 3वटै छ हामीसँग इभन, भनेपछि यसमा पनि कतिवटा हुनुभयो, 3वटा होइन। टोटल कति थियो हामीसँग, 6वटा थियो, 6वटामा एउटा बस्यो भनेपछि फेरि 5वटा, 4वटा, 3वटा, यो पनि एन्सर आयो। अब तिमीहरूलाई कन्फ्युजन के हुन्छ भन्दाखेरि चाहिँ यहाँ 6 छ त्यही भएर यहाँ 6 लेखेको, यहाँ 5 छ, यहाँ 5 लेखेको, त्यस्तो होइन है। यो टोटल भनेको यो अप्सन हो है। यदि कन्डिसन नदिएको केसमा के भइरहेको थियो भन्दाखेरि यहाँनिर 6 हालिरहेको थियो हामीले, यो पोजिसनको लागि 6वटा थियो अप्सन, तर अहिले यहाँ कन्डिसन दिएको छ के त अड इभन भनेको छ। अड हुनको लागि लास्टमा अड नम्बरै आउनु पऱ्यो। अड नम्बर हामीसँग कतिवटा छ, 1 2 3 अप्सन हो नि त होइन, 3वटा अप्सन यसको लागि हो। 3मा त गएर त एउटै बस्ने हो नि, 3टा एकैचोटि गएर बस्ने त होइन। त्यही भएर 3 मध्ये यहाँ एउटा जाने हो, 6वटा थियो, 6वटामा एउटा गइसकेपछि यहाँ 5 4 3, सेम कन्डिसन यसको लागि पनि भयो। अड इभनको कुरा बुझ्यो होला सायद है त। नेक्स्टमा जाउँ, हाम्रो के थियो नेक्स्टमा भन्दाखेरि चाहिँ अड इभन पछि डिभिजिबल बाई, ल डिभिजिबल बाई 2 होला ल है। ल डिभिजिबल बाई 2 हुनुको लागि लास्टमा के हुनु पऱ्यो, इभन नम्बर हुनु पऱ्यो। इभन नम्बर कतिवटा छ, 3वटा, 5 4 3। यो बेसिक कुरा छ, त्यही भएर मैले फटाफट लेखेको थिएँ है। के हुनु पऱ्यो लास्टमा 2 को डिभिजिबल हुनुको लागि इभन नम्बर भइदियो भने भन्ने भयो। इभन नम्बरको कुरा अघि नै जस्तै भइदिइहाल्यो है। यो डिभिजिबल एकचोटि 5 हेरौँ है त। ल डिभिजिबल बाई 5, 1 2 3 4, यहाँनिर हेर, यो यहाँ मध्येको कुन राख्दाखेरि चाहिँ 5ले डिभिजिबल हुन्छ थाहा छ? ल हेर, कि त 5 हुनु पऱ्यो कि त 0 हुनु पऱ्यो। यहाँ 0 छ छैन, 5 मात्र छ भनेपछि यो पोजिसनको लागि के हुने भयो, एउटा मात्र अप्सन भयो, फिक्स भयो। यो 5 गयो, यहाँ 5 हुनु भएन, अब यतापट्टि नै यहाँनिर 5 हुने कुरै भएन। भनिसकेपछि अघि जस्तो कुरा 6वटा मध्ये यो 2 1 2 3 4 6 5 त यहाँ आएर बस्यो भनेपछि यो 5 मध्ये जो आएर बस्नु भयो यहाँ, त्यसपछि एउटा कम यहाँ आउने भयो, एउटा कम यहाँनिर हुने भयो है। कति हुन्छ 20, 20 3 60 भनेपछि यो डिभिजिबलको केस भयो। कुरा बुझ्यो, डिभिजिबलको केस यसरी हुने भयो है त। अब यही केसमा ल not divisible भनिदियो, ल not divisible होइन 1 2 3 4। अब डिभिजिबल भन्नुलाई यहाँ 5 थियो होइन, अरू अप्सन थिएन नि त, यहाँ 5 हाल्नै पर्थ्यो डिभिजिबल हुनुलाई। तर not divisible भनेपछि त त्यो 5 बाहेक चाहिँ हाल्नु पऱ्यो क्या है। 5 बाहेक अप्सन कतिवटा हुनुभयो, 1 2 3 4 5, यो पोजिसनको लागि 5वटा अप्सन हुनुभयो। त्यसपछि 5वटा मध्ये एउटा बन्यो नि त यहाँ होइन, टोटल 6वटा छ, 6वटा मध्ये यहाँ एउटा बस्यो भनेपछि फेरि यहाँनिर कति हुनुभयो, 5 हुनुभयो, 4 हुनुभयो, 3 हुनुभयो। ल कति आउँछ यसको, 300 into 4 into 3 into 5, ल 300। ल not डिभिजिबलवालाको केस पनि बुझ्यो होला सायद है, बुझेको छैन एकचोटि फेरि रिपिट गरेर हेर बुझिन्छ। ओके, त्यस्तो गाह्रो छैन। ल अब अर्को कुरा आयो, मैले चाहिँ यहाँनिर तिमीलाई के भन्नु थियो, रिपिटेडवाला भने है त। ल अब रिपिटेडवाला भन्यो भने चाहिँ के भइदियो, 1 2 3 4, अरे यसको लागि 6वटा पोजिसन थियो, 6वटा अप्सन थियो भनेपछि हामीले 6 हाल्न पायौँ यहाँनिर। रिपिटेड भनेपछि फेरि यहाँ पनि 6 हाल्न पायो, फेरि यहाँ पनि 6, यहाँ पनि 6, यो कुरा बुझ्नु पऱ्यो। रिपिटेड केसमा फेरि रिपिट गर्न पाइन्छ हामीले है। 6 थियो, 6 फेरि 6 हाल्न पायो, अनि यहाँ जति आउँछ त्यो भनेको 6 को पावर 4। ल यो भनेको रिपिटेडको केसको लागि भयो। सिमिलरली इभन नम्बर भन्यो ल, अड नम्बर भन्यो ल, अड भन्यो, रिपिटेड भन्यो, रिपिटेसन अल आउट भनिदियो। अडमा यहाँनिर कति हाल्नु पाइथ्यो, 3वटा हाल्न पाइथ्यो होइन, 1 3 5 मध्ये एउटा 3वटा हाल्न पाइथ्यो। हामीसँग टोटल कति छ, 6वटा छ, 6 फेरि 6, यो भयो थियो अडको। सिमिलर सबैको लागि एउटै कुरा हुन्छ है। डिभिजिबल भनिदियो ल, divisible by 5, repetition all out भनिदियो भने 5 भनेको यहाँनिर एउटा थियो, त्यसपछि फेरि 6 6 6 जति आउँछ आउँछ है, 6 पावर 3 यसरी आउँछ है रिपिटेड केसमा चाहिँ। ल अब अर्को एउटा मैले तिमीहरूले एउटा अलिकति कन्फ्युज बनाउने केस हालिदिन्छु है त। यहाँनिर मैले 0 थप्थेँ ल है। अब नम्बर कतिवटा भयो हामीसँग, 7वटा भयो, 4 डिजिटको बनाउनु पर्ने छ। ओके, 4 डिजिटको बनाउनु पर्ने छ। अब यहाँनिर हामीसँग 7वटा अप्सन, यसको लागि 7वटा अप्सन भयो नि त होइन, तिमीहरूले सोच्ने यही हो। तर यहाँनिर त्यो 0 अगाडि हाल्न मिल्दैन कि, त्यो भनेपछि यहाँनिर 6वटै अप्सन हुन्छ। अनि टोटल त 7वटा, 7वटामा एउटा गयो, फेरि 6वटा, 5वटा, 4वटा है। यो 0 भएको बेलामा चाहिँ यसरी एरेन्जमेन्ट गर्ने हो। ल यसको एन्सर कति आउँछ त्यो हेर। अर्को चिज भनेको यही कुरामा तिमीहरूले के गरिदिन्छु म भने एउटा चिज लेखिदिन्छु, एउटा चिज लेखिदिन्छु भन्दा नि यहाँनिर भएकै चिज छ है त। 4000बाट टु 5000सम्मको हामीलाई बनाउनु छ है। गिभन के इन्टिजर छ भन्दाखेरि चाहिँ मानौँ हामीसँग छ 2 3 4 5 6 र 7 नै होला। कतिवटा छ, 1 2 3 4 5 6 होइन, 1 2 3 4, 4वटा बनाउनु पऱ्यो। तर यहाँनिर 4000देखि 5000 भनेको छ भनेपछि यो पनि अप्सन भएन फर्स्ट पोजिसनको लागि है। फर्स्ट पोजिसनको लागि कुनै पनि हुने भएन, एउटा मात्र अप्सन भयो है, किनभने 4 बिना त यहाँ सुरुबाट हुँदै हुँदैन। अनि 5000सम्म त हामीलाई पुग्नु छैन, 0 पनि छैन हामीसँग होइन। भनेपछि 4 सुरुको पोजिसनको लागि 4 मात्र हुने भयो। त्यसपछि चाहिँ अब तिमीले जे पायो त्यही हाल्न पायो है। भनेको जे पायो त्यही भनेको के त भन्दा 1 2 4 त यहाँ गइसक्यो, भनेपछि 1 2 3 4 5, यो पोजिसनको लागि 5वटा हुनुभयो, 4वटा, 3वटा। यो कन्सेप्ट बुझ्नु पऱ्यो है त, किनभने यहाँनिर 4 भन्दा 3 र 2 हाल्यो भने मिल्दैन होइन, 3 2बाट सुरु भयो भने मिल्दैन किनभने योभन्दा कम आइसक्यो। अनि 5 भन्दा बढी आइदियो भने पनि मिलेन किनभने 5000सम्म मात्र छ है। त्यो भएर चाहिँ एउटा मात्र अप्सन भयो, बाँकी हामीले मिलाएर चाहिँ हाल्दा नि भयो। यो क्वेसन छ है, बुकमै भएको क्वेसन छ, मैले गर्दा नर्मली रफली गर्दा भनौँ न है। ल अर्को एउटा चाहिँ सिकाउँछु म तिमीलाई, भिडियो लामो भयो भने। यहाँनिर 2 2 0 3 3 3 होला, यस्तै टाइपको क्वेसन पनि देखाएको थिएँ मैले बुकमा, त्यही भएर है। यसलाई हामीले 1 2 3 4वटामै एरेन्ज गर्नुपर्ने छ होइन। 1 2 3 4 5 6, 0 हुन्छ अगाडि हुँदैन नि, 6वटा भनेपछि यो पोजिसनको लागि 5वटा मात्र हुने भयो, फेरि 5वटा, फेरि 4वटा, फेरि 3वटा। ल यो गरेपछि यहाँनिर एन्सर आउँछ भनेर भनेको थिएँ मैले। तर यहाँनिर के छ भन्दा 2 पनि दुईवटा छ, 3 3वटा छ है। 2 दुईवटा भयो, 3 3 3 3वटा भयो है। अब यस्तो केसमा चाहिँ यहाँनिर डिभाइड गर्न नभुल्ने, कतिले एउटालाई 2 फ्याक्टोरियलले इन्टु अर्कोलाई 3 फ्याक्टोरियलले है। यो चाहिँ 2 र 3 भएर त 2 र 3 फ्याक्टर लेखा चाहिँ होइन नि, फेरि यहाँनिर टोटल भनेको यो भनेको दुईवटा भएर यो चाहिँ 3वटा भएर चाहिँ यस्तो लेखा हो। पछि लेटरको केसमा यस्तो रिपिट हुन्छ यस्तो टाइपको क्वेसनहरू, कुरा बुझ्यो? ल यति नै हो है त बुझ्नुपर्ने कुरा चाहिँ। अब एक्सर्साइज पनि मैले गरिदिएर हाल्दैछु सबै, त्यो हेरेर बुझिन्छ सबै है। ओके
एक्सर्साइज 1.1 को हेरौँ है त। सो एक्सर्साइज 1.1 को 1 क्वेसन, क्वेसन नम्बर 1 मा के छ भन्दाखेरि चाहिँ इन्ट्रान्स 4वटा छ हैन, एक्जिट 9वटा छ। सो इन्ट्रान्स 4वटा, एक्जिट 9वटा, 4 इन्टु 9 आयो त वे, इजी छ है। नम्बर अफ वे भनेको तिम्रो 4 इन्टु 9 36, 1 नम्बर सक्यो। 2 नम्बरमा जाउँ है त। 2 नम्बरमा पनि सेम क्वेसन, सेम टाइपको क्वेसन छ। 6 डोर छ, तर डिफ्रेन्ट गेटबाट चाहिँ अब निक्लिनु पर्यो। जाने बेलामा चाहिँ 6वटा बाटो हुने भयो, आउने बेलामा कति हुने भयो, 5वटा मात्र, किनभने डिफ्रेन्ट भनेको छ नि त है। त्यही भएर एन्सर हाम्रो कति हुन्छ, नम्बर अफ वे भनेको 6 इन्टु 5 that is 30। ल एन्सर आयो त। 3 नम्बरको हेर, 3 नम्बरमा पनि के छ, 3जना बच्चाहरू रहेछन्, 7वटा कलेजमा पठाउनु पर्ने छ, तर डिफ्रेन्ट भनेपछि एकजना 7वटा कलेजमा गयो भने अर्को कति 6वटामा जानु पऱ्यो, अर्को कति 5वटामा जानु पऱ्यो। 7 इन्टु 6 इन्टु 5 एन्सर आयो मेरो भाइ बहिनीहरू।
ल यसरी इजिली आउँछ है एन्सर भनेको। यो कन्सेप्ट चाहिँ अगाडि पनि दिइसकेको छु नि त मैले हैन, त्यही भएर। ल अब अर्को हेरौँ, 4 नम्बरको हेरौँ। 4मा चाहिँ के छ भन्दाखेरि एबाट बीमा जाने 5वटा रोडहरू छ, तर फर्किने बेलामा चाहिँ केबाट फर्किनु पऱ्यो, डिफ्रेन्ट रोडबाट फर्किनु पऱ्यो हैन। जाने 5वटा भयो भने आउने कतिवटा हुने भयो है, 4वटा मात्र हुने भयो। त्यही भएर चाहिँ यहाँ के हुन्छ, 5 × 4 हुन्छ है। कुरा एकदम इजी छ, डिफ्रेन्ट भन्ने बित्तिकै जानुभन्दा एक कम हुने भयो, number of way 5 × 4 20 हुने भयो है त। ल 5 नम्बरमा जाउँ। 5 नम्बरको इक्जाम्पलमा पनि मैले भन्दै थिएँ अगाडि पनि है, सेम टाइप अफ क्वेसन छ। एदेखि बीमा जानलाई कतिवटा बाटो छ, 5वटा बाटो छ। बीदेखि सीमा जानलाई कतिवटा बाटो छ, 4वटा बाटो छ। तर कुरा के छ भन्दाखेरि चाहिँ सीबाट एमा फर्किनु पर्ने छ डिफ्रेन्ट वेबाट, भनेपछि जाने बेला 5वटा बाटो त्यहाँनिरबाट बीमासम्म 5वटा बाटो हुने भयो त हैन। फर्किने बेला कति हुन्छ, 4वटा र 3वटा हुन्छ है। यो चाहिँ मैले इन्डिभिजुअल तरिकाले गरिदिएको छु। हेर त, जाने बेला 5वटा, आउने बेला 4वटा हुन्छ, उता जाने बेला 4वटा, आउने बेला 3वटा मात्र हुन्छ है। सबले इन्टु गरिदियो भने 240 एन्सर आयो। ल नेक्स्ट अर्को क्वेसनमा के छ, 6 नम्बरमा जाउँ। ल 6 नम्बरमा के छ, डिजिटवाला आयो है त। सो डिजिटवालामा यहाँनिर एटलिस्ट 3 डिफ्रेन्ट डिजिट भनेको छ है। एटलिस्ट 3 डिफ्रेन्ट भनेको मिनिङ बुझ्नु पऱ्यो। टोटल कतिवटा छ, 1 2 3 4 5 6, 6वटा छ। 6वटामा एटलिस्ट 3वटा बनाउनु पऱ्यो, 4वटा पनि बनाउनु पायो, 5वटा पनि बनाउनु पायो, 6वटा पनि बनाउनु पायो। भनिसकेपछि यहाँनिर अप्सन 4वटा हुने भयो है। एउटा 3टाको लागि 3 डिजिट्सको लागि हुने भयो, अर्को हुने भयो 4 डिजिटको लागि हुने भयो, अर्को भनेको 5 डिजिटको लागि हुने भयो, र लास्टमा कति 6 डिजिटको लागि पनि हुने नै भयो है। फिलअप गरौँ, 6 5 4 एउटामा, 6 5 4 3 एउटामा, 6 5 4 3 2 एउटामा, 6 5 4 3 2 1 एउटामा है। ल सबैलाई इन्टु गरेर लास्टमा जोडिदिउँ है त, कति निक्लिन्छ त्यो भनेको 120। यो भनेको कति निक्लिन्छ हेर त, कति निक्ल्यो 320। तर 320 चाहिँ होइन है, त्यहाँ 340 जति निक्लिनुपर्छ जस्तो लागिरहेछ मलाई। अहिले क्यालकुलेट गर्दाखेरि बिग्रिन्छ अनि म मिलाउँछु त्यहाँनिर है त। यो चाहिँ सानो बिगाइरहेछ, अब त्यो मैले मिलाइदिए पनि छु है त। ल हेर त्यहाँनिर म चाहिँ यहाँनिर अझ मतलब कसरी बिग्रियो भनेर हिसाब गरिरहेको छु। त्यहाँ मैले 320को ठाउँमा चाहिँ 340 लेख्न पर्ने थियो है। यो चाहिँ मैले कट गर्नुपर्ने थियो, तरै पनि अब यहाँनिर एडिट गर्दाखेरि नै हाल्थेँ ल मैले, केही पनि फरक छैन यसमा चाहिँ। ल अब नेक्स्ट क्वेसन है त, 7 नम्बरमा छ। 7 नम्बरमा के छ क्वेसन भन्दाखेरि फेरि हामीले कति लेस देन 500 तर 3 डिजिटको बनाउनु पऱ्यो भनेपछि 100 भन्दा माथि नै हुने भयो होइन, 3वटा डिजिटको बनाउनु पऱ्यो। सो लेस देन 5 भनेपछि 1 2 3 4 4सम्म चाहिँ अप्सन हुने भयो तिमीहरू, 5 चाहिँ हाल्न मिलेन, 5 र 6 हाल्न मिलेन। किन भन्दाखेरि चाहिँ अगाडि 5 र 6 हाल्थ्यो भने त त्यो त 500 भन्दा बढी हुने भयो, हामीलाई त्यो त भनेको छैन। त्यो भएर चाहिँ 4 × 5 × 3 है, किन 6वटा डिजिट छ, 6वटामा 4वटा चाहिँ अगाडि अप्सन छ, अनि त्यसपछि 4 एउटा अप्सन गइसकेपछि त्यहाँनिर 5 हुने भयो, अनि त्यसपछि एउटा कम गरेपछि 4 हुने भयो, एन्सर आयो है। क्वेसन नम्बर 8मा जाउँ। 8 नम्बरमा पनि के छ, त्यही छ है, 1 2 3 4 5 छ, only once how many are even, even term निकाल्न भनेको छ। ए भाइ इभन टर्म निकाल्नको लागि लास्टमा के हुनु पऱ्यो, इभनै हुनु पऱ्यो, यो कुरा चाहिँ बुझ्नु पऱ्यो होइन। ल हेरौँ है त यहाँनिर क्वेसन कतिवटा छ, 5वटा छ, 5वटामा इभन हुनको लागि लास्टमा कतिवटा, 2वटा अप्सन हुने भयो। त्यसपछि बाँकी फिलअप गरिदिउँ है। फिलअप गरिदिइसकेपछि यसको एन्सर चाहिँ मजाले आउँछ। कति आयो, 48। ओके ल नेक्स्ट कति नम्बर, 9 नम्बर। ल नेक्स्ट 9 नम्बरमा के छ, how many different digit between 4000 र 5000। 4000 र 5000 भनेको के हो, 4 डिजिट नम्बर बन्ने भयो है। तर 4 अगाडिको 4 मात्र हुने भने अगाडि चाहिँ अप्सन 4 मात्र हुन्छ, एउटा मात्र अप्सन हुने भयो अगाडिको लागि चाहिँ। त्यही भएर हामी अगाडि फर्स्ट पोजिसनको लागि 1 मात्र राख्छौँ, किनभने एउटा मात्र अप्सन हुने भयो है। किन एउटा मात्र अप्सन भन्यो भने त 4देखि 5सम्म त एउटा मात्र 4 छ नि त है, त्यही भएर चाहिँ बाँकी त सेम कुरा भयो, त्यसलाई नै मिलाइदिएर लेखिसकेपछि एन्सर आयो। ल अर्को 10 number, last question 10 number होइन, 3 डिजिट्सको नम्बर फर्म गर्नु परेको छ, कतिबाट, 2 3 4 5 6बाट है। ल यो त इजी नै छ, 3 डिजिट्स भनेको 5 4 3 60, डिभिजिबल बाई 5, डिभिजिबल बाई 5 हुनको लागि लास्टमा कि त 0 हुनु पऱ्यो कि त 5 हुनु पऱ्यो, यो कुरा बुझ्नु पऱ्यो। अहिले त 5 मात्र छ, त्यही भएर एउटा, त्यसपछि बाँकी फिल गरिदिउँ, 4 × 3 कति हुनुभयो, 12। ल एन्सर आयो है त। यस्तै हो है, केही पनि छैन। See you in next video.